प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmon.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा हामी बढी केन्द्रित रहेर संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा पनि सरकारले आर्थिक वर्ष 2082-83 को लागि ल्याएको 19 खर्ब 64 अर्ब 11 करोडको जुन बजेट सार्वजनिक भएको छ, यो बजेट सार्वजनिक भइसके सँगसँगै अहिले पछिल्लो समयमा एउटा अन्यलताको बीचमा यो बजेट आएको छ। हाम्रो नियमित सन्दर्भ अन्तर्गतै अथवा नियमित दिन नै आएको छ, जेठ 15 गते आएको छ र यो बजेट आउनु पूर्व केही संशयहरू पैदा भएका थिए। खास गरी एउटा विवादास्पद सन्दर्भ अगाडि बढिरहेको, गृहमन्त्री चाहिँ यो भिजिट भिसा प्रकरणमा मुछिएको भन्दै प्रतिपक्षले सदन अवरुद्ध गरिरहेका थिए। यद्यपि यो कायमै रहेको भनेर भनिएको छ र हिजो यो बजेट आउनको लागि चाहिँ प्रतिपक्षहरूले एक दिन चाहिँ त्यो अवरोध नगर्ने भनेर यो बजेट आउनु पूर्व उहाँहरूले एक खालको सङ्केत गर्नुभएको छ र अन्तत अब त्यो अवरोध पनि चाहिँ हटेको छ, टरेको छ र सरकारले आगामी आर्थिक वर्ष 82-83 को लागि चाहिँ बजेट ल्याएको छ। यो बजेट आफैमा चाहिँ कस्तो, अब निजी क्षेत्र अलि हौसेको जस्तो पनि देखिन्छ। निजी क्षेत्रका व्यवसायीहरू अथवा व्यावसायिक क्षेत्रबाट निजी क्षेत्रका चाहिँ प्रतिनिधिहरूले चाहिँ यो सकारात्मक ढङ्गले हेरिरहेका बेलामा समग्रतामा चाहिँ अहिलेको अवस्थामा नेपालको सन्दर्भमा चाहिँ समग्र आर्थिक व्यवस्थापनमा, आर्थिक विषयवस्तुमा चाहिँ यो बजेटले चाहिँ कति समेट्न सक्यो? आजको श्रृङ्खलामा हामी मूलत यो विषयमा बढी चर्चा गर्नेछौँ। हामीसँग एकजना त्यस्तै अर्थविज्ञ डाक्टर उत्तम खनाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछु। खनाल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
हस्, धन्यवाद।
अब म ठ्याक्क विषयमा प्रवेश गरिहालेँ। अब सरकारले चाहिँ आर्थिक वर्ष 82-83 को लागि बजेट ल्याएको छ। बजेटका बारेमा विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेको छ। तपाईँ चाहिँ यही क्षेत्रको एउटा विज्ञ पनि भएको हिसाबले यो बजेट कस्तो बजेट हो, संक्षिप्तमा त्यहाँबाट सुरुवात गरेँ मैले।
हुन्छ, जुन सरकारले हिजो जेठ 15मा बजेट ल्यायो, यो नियमित यो नेपालको संविधानले पनि जेठ 15मै बजेट ल्याउने भनेर तोकिएपछि त्यो मितिमा जुन अघि यहाँले पृष्ठभूमिमा प्रमुख प्रतिपक्षी दल लगायत अन्य दलका विरोधले जुन गरिरहेका थिए त्यो विरोध नगरिकन जुन बजेट एउटा आएको छ, यो चाहिँ एउटा सराहनीय पक्ष छ। किनभने विभिन्न सत्ता लगायत प्रमुख प्रतिपक्षी दलहरूले पनि यो बजेट भनेको नेपालको वार्षिक एक वर्षको चाहिँ आर्थिक कार्यक्रम भएर यो आर्थिक कार्यक्रमलाई सबैले सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले जुन बजेट ल्याउनलाई सौहार्दपूर्ण वातावरण बनाउनु भएको छ, यो नेपालको राजनीतिक इतिहासमा पनि एउटा यो चाहिँ महत्त्वपूर्ण सन्देश आम नागरिकमा पुगेको छ भनेर भन्न चाहन्छु म।
हजुर।
दोस्रो कुरा, यो सरकारले जुन बजेट ल्यायो यो समग्रतामा सरसर्ती हामीले हेऱ्यौँ भने यो बजेटमा खास त्यस्तो एकदमै उत्पादनसँग जोडिएका क्रियाकलापहरू महत्त्वपूर्ण पाटो अगाडि बढाउनु पर्ने जुन नेपालको अहिलेको परिवेश छ त्यसमा खास अलिकति यो कम देखिन्छ, यतातिर गएको देखिँदैन। र यसलाई एक भाषामा छोटकरीमा भन्ने हो भने यो चाहिँ विगतको निरन्तरता जस्तै देखिन्छ केही क्षेत्रहरूमा। जस्तो भन्नुहोस् अलिकति यो हामीले उत्पादनका क्षेत्रहरू भनिरहेका थियौँ, खास गरी कृषि लगायतका क्षेत्रहरूमा हेर्ने हो भने बजेट विगतको तुलनामा पनि तपाईँको श्रम रोजगारका कुराहरूमा बजेट घट्दो क्रममा छ। त्यस्तै गरेर नेपालले चाहिँ नि यो समाजवाद उन्मुख अर्थतन्त्र भनेर संविधानमा पनि लेखिएको र त्यही अनुसार अगाडि जानको लागि यो बजेटले ती ती कुराहरूलाई चाहिँ नि एड्रेस गर्नुपर्थ्यो। जस्तो भन्नु शिक्षा, स्वास्थ्य, आम रोजगारीका कुराहरू, त्यस्तै गरेर अब यो नेपाल जुन ग्रे लिस्टमा परेका कुराहरू थिए त्यसलाई पनि बजेटले सम्बोधन गरेर ल्याउनु पर्ने थियो। ती कुराहरू चाहिँ कता कता अलिकति छायामा परेको हो कि भन्ने देखिन्छ। र तात्विक रूपमा
यो बजेट चाहिँ कस्तो, त्यसो हो भने यो बजेट चाहिँ जस्तो सरकार चाहिँ यति बिन्न बलियो सरकार, अब सङ्ख्यात्मक हिसाबले, अङ्कगणितको हिसाबले, अब यो बलियो सरकारले ल्याएको यो खास के यो औसत खालको बजेट हो त्यसो भए?
यो चाहिँ नि हामीले समग्रतामा अलिकति अगाडिदेखिकै एउटा परिवेशलाई परिदृश्यहरूलाई हेऱ्यौँ भने पनि नेपालले सरकारले जुन सत्तामा जुन जुन दल गए पनि केही केही समय बाहेक हेर्नुहुन्छ भनेदेखि तपाईँको यो औसत खालको बजेटहरू नै आउने गरिरहेको छ। खास गरी कहिलेकाहीँ निजी क्षेत्रलाई अलिकति पेचिलो बनाउने कुराहरूमा बजेट आउँथ्यो भने कहिले त्यसमा थोरै उदार भएको देखिन्छ। जहिले जस्तो अहिलेको पालि अलिकति थोरै जे भए पनि निजी क्षेत्र चाहिँ अलिकति उत्साहित हुनुपर्छ भन्ने ढङ्गबाट बजेट आएको छ। किन भन्नु होला भनेदेखि नेपालको भन्नुहोस् यो हाम्रो जुन सरकारको आम्दानी राजस्व हो, राजस्वको सङ्कलनको दर गत वर्षमा पनि जुन प्रक्षेपण गरेको थियो सरकारले त्यो चाहिँ नि उसले उठाउन सकेन, राजस्व उठाउन सकेन। यसपटक पनि तपाईँले हेर्नु हो भने राजस्वलाई करिब करिब 13 खर्ब 15 अर्बको एउटा सिलिङ तोकेको छ। यो सिलिङ पनि लक्ष्य हासिल गर्न सक्ने अवस्थाहरू देखिँदैन। किन भन्नु होला भने राजस्व उठाउने भनेको नेपालले चाहिँ नि एउटा आन्तरिक र बाह्य दुवै व्यापारको कारणबाट उठाउनु पर्ने हो। हाम्रो बाह्य व्यापार पनि अब यो विभिन्न परिवेश जस्तो कालखण्ड भन्नुहोस् अथवा आम नेपालीहरू चाहिँ नि वैदेशिक पलायनका कारणले भन्नुहोस्, त्यस्ता कारणले गर्दाखेरि केही उपभोग्य वस्तुहरू चाहिँ नि उपभोग्य वस्तुहरूको जुन मात्रा थियो त्यो मात्रामा अलिकति कमी हुँदै आएको कारणले गर्दाखेरि आयातबाट र निर्यातबाट, जुन आयात हाम्रो आयातमुखी अर्थतन्त्र हो नेपालको, आयातबाट जति राजस्व सङ्कलन गर्न सकिन्छ भनेर यहाँ चाहिँ प्रक्षेपणहरू भइरहेको छ, त्यसमा फेल खाइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि राजस्वको एउटा बलियो आधार माथि नउठिकन हामीले चाहिँ नि जुन यो वित्तीय व्यवस्थापन पुँजीगत खर्च भनेका छौँ, त्यसमा पुँजीगत खर्चकै अवस्थाहरू हेर्ने हो भने तपाईँले झन्डै झन्डै 24%, 4 खर्ब 7 अर्ब चान्चुनको बजेटले यो के गर्छ भने देशको समग्र पुँजी विकासको लागि र रोजगारी सिर्जनाको लागि यो बजेट कति पर्याप्त हो भन्ने कुराहरू एउटा महत्त्वपूर्ण पाटोमा हामीले त्यो हेर्छौँ। र दोस्रो कुरा यो खर्चलाई छुट्याइएको खर्चहरू पनि यहाँले देख्नु भएको होला, हरेक साल चाहिँ नि यो पुँजीगत खर्च भइरहेको अवस्थाहरू छैन। कतिपय अवस्थामा यसलाई व्यवस्थापन गर्नको लागि यो खर्च पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। किन भन्नु होला भने तपाईँको यो राजस्वले थेगेको कुराहरू भएन, राजस्वले थेग्ने कुरा भएको भए सरकारको आफ्नै आम्दानी हुन्थ्यो, त्यो आम्दानी नभएको हुनाले उसले चाहिँ ऋणबाट यसलाई व्यवस्थापन गर्ने कुराहरू आयो। ऋणमा बाह्य ऋण र आन्तरिक ऋण दुईवटा कुराहरू छन्। तपाईँले हेर्नु भने अर्को वैदेशिक अनुदान भनिएको छ, वैदेशिक अनुदान एकदमै न्यून भएको देखिन्छ।
त्यो त अब अन्तर्राष्ट्रिय, अहिले एउटा अन्तर्राष्ट्रिय परिवेश पनि त्यस्तै बन्दै गइरहेको अवस्थामा वैदेशिक ऋण सहायतामा आधारित हाम्रो बजेट चाहिँ फेरि कति प्र्याक्टिकल हुन्छ भन्ने एउटा चुनौती त विद्यमान नै रहला।
वैदेशिक अनुदानको
अहिले पछिल्लो समय मैले अहिले यो बजेट आइसके पछाडि निजी क्षेत्रको चाहिँ जुन हौसिएको अथवा उहाँहरूमा चाहिँ एक खालको उत्साह देखिएको भनेको चाहिँ अब यो केही समयदेखि हामीले भनिरहेको चाहिँ नेपालको समग्र अर्थतन्त्र चाहिँ अलिकता चलायमान हुन नसकेको भन्ने अवस्थालाई अब यसले यो बजेटले चाहिँ केही चलायमानता ल्याउन सक्ने त्यस्तो सङ्केत देखिन्छ कि देखिँदैन?
हजुर यस्तो भन्नु पर्ला यसलाई जस्तो निजी क्षेत्रका केही केही विषय मुद्दाहरू चाहिँ अलिकति बजेटमा उठाइएको हुनाले निजी क्षेत्र यसमा अलिकति सकारात्मक भएको अवस्थाहरू छ। स्वभावैले निजी क्षेत्र अलि क्रियाशील भयो भने बजेट अर्थात् समग्र अर्थतन्त्र चलायमान हुने कुरा नेपालमा त्यो पहिलेदेखि देखिएको विषयवस्तुहरू हो। तर अर्को पाटो के भन्नु होला भने हामीले यति भन्दा भन्दै ठिक छ, यो निजी क्षेत्र सकारात्मक अवस्थामा अगाडि बढिएको खण्डमा देशका आन्तरिक उत्पादन लगायतका अन्य क्षेत्रहरूमा पनि यसले चाहिँ नि महत्त्वपूर्ण योगदान पुर्याउँछ, यो सकारात्मक पाटो हो। तर मैले जोड्न खोजेको कुरा के हो भन्नु होला भने हामीले यो राजस्व वृद्धि अर्थात् राजस्वको लक्ष्य चाहिँ नि हाराहारी तपाईँको 66 अहिलेकै अवस्थामा भन्नु भने 66% चान्चुनमा राजस्व सरकारले लिएको लक्ष्य देखिन्छ र चालु खर्च झन्डै 60% हाराहारीमा चालु खर्च गएको देखिन्छ। त्यसले के देखाउँछ भने तपाईँको यो राजस्वले चालु खर्च खेप्छ कि खेप्दैन भन्ने कुराहरू देखाउँछ। अर्थात् यो राजस्व जति उठाइन्छ त्यो चाहिँ समग्रतामा तलब भत्तामै मात्रै खर्च भयो भने अब देशमा हामीले चाहिँ रोजगारी सिर्जना लगायतका विकास निर्माणका समग्र कामहरू गर्ने भनेर बजेटमा परिकल्पना भएको हुन्छ। त्यो परिकल्पनालाई पुरा गर्नको लागि जुन पुँजीगत खर्च, त्यसमा पनि पुँजीगत खर्चलाई का स्रोतहरू भनेको आन्तरिक र बाह्य ऋणका कुराहरू छन्। त्यो ऋण व्यवस्थापन कति भयो नम्बर एक महत्त्वपूर्ण पाटो रह्यो। दोस्रो चाहिँ यो पुँजीगत खर्च विगतको अभ्यासलाई हेर्दा पनि यो तोकिएको मापदण्ड अनुसार तोकिएकै आधारमा त्यो खर्चहरू हुन नसक्नाले हाम्रा विकास निर्माणका कार्यहरू जहिले पनि ओझेलमा पर्ने। अर्थात् समग्रतामा म यसो भनौँ, हामी बजेटमा ती कुराहरू एउटा सम्बोधनको लागि राखिएको र ठोस हामी कुन ठाउँमा के कति गर्ने भन्ने कुराहरू चाहिँ त्यो अलिकति अभाव भए हुनाले ती कुराहरू खड्केर जान्छ। जस्तो मैले पहिला पहिला पनि भन्ने गरेको छु, अहिले पनि भन्छु, करिब हुन त अलिकति घट्दै क्रममा आएको छ। जस्तो हाम्रो यो बजेट भनेको त एक वर्षको सरकारको आर्थिक नीति तथा कार्यक्रम हो।
ओहो,
यसलाई चाहिँ नि हामीले कहिलेकाहीँ अब 5 वर्षसम्म यो घटाइदिने, 10 वर्षमा यो गर्ने भनेर यस्ता शब्दावलीहरू अझै पनि हामीले प्रयोग गरेर देखिन्छ, जुन हिजोको बजेटमा नि यो निरन्तर रूपमा आएको छ।
त्यो भनेको चाहिँ जस्तो यो लोकप्रियताको लागि चाहिँ अलिक बढी बजेट त्यस्तो केन्द्रित भयो।
हामीले के भन्छौँ हो, हामीले के भन्छौँ, एकदम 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 तपाईँको विषयमा म जोडेर के भन्छु भने हामी अर्थशास्त्रीहरूले के भन्छ भने बजेट भनेको 8 वर्ष, 10 वर्ष, 5 वर्ष भन्ने कुराहरू होइन।
अह
त्यो चाहिँ नि पञ्चवर्षीय योजनामा सरकारले राखेका कुराहरू, विकासको योजनामा राख्ने कुराहरू हो। बजेट त एक वर्षको लागि सम्बोधन गर्ने चाहिँ वार्षिक आर्थिक नीति तथा कार्यक्रमको एउटा दस्तावेज हो। त्यस हिसाबले गर्दा एक वर्षमा के गर्ने त्यो ती कुराहरू चाहिँ आउनुपर्छ। हामी 5 वर्षको कुरा राखिदिन्छौँ, 7 वर्षको कुरा राखिदिन्छौँ। यो भनेको के भन्नु होला भने यो लङसङली यसो बाहिर सुन्दाखेरि मिठास आउँछ, ल 5 वर्षसम्म हामीले छुट पाउने हो, 10 वर्षसम्म छुट पाउने हो भन्ने कुराहरू आउँछ। तर त्यही बजेट त्यही कुराहरू अर्को वर्ष अर्को सालमा आउँछ भन्ने कुराहरू होइन। सरकार परिवर्तन हुँदै जाँदाखेरि यी कुराहरू परिवर्तन हुने हुनाले हामीले के गर्नु पर्थ्यो भने हामी बजेट बनाउने, हामी बजेटमा चाहिँ नि तपाईँको सधैँ कलम चलाउने क्रियाशील व्यक्तित्वहरूले पनि के बुझ्नु पर्थ्यो भने बजेट एक वर्षको हो, एक वर्षको लागि ठोस रूपमा हामी राजस्व कहाँबाट अर्थात् स्रोत व्यवस्थापन कहाँबाट गर्ने र त्यो खर्च गर्नको लागि संयन्त्र के हुने, त्यो ठोस भएन भने चाहिँ हेर्दाखेरि सुन्दाखेरि राम्रो कुराहरू आउँछ। हेर्नुहोस्, तपाईँले पनि सुन्नुभयो होला, हिजो मैले कार्यक्रममा पनि सुने, हरेक कतिको मोटामोटी चाहिँ नि यो कृषि व्यवस्थापनकै लागि भनेर जोडिएका कुराहरू होला। 100 पालिकामा भूमि बैङ्क स्थापना गर्ने भनेको छ। हेर्नुहोस्, अब त्यो कृषिमा बजेटहरू चाहिँ नि घटेर गएका छन्। त्यस्तै गरेर यो 5 लाख भूमिहीन परिवारलाई चाहिँ धनी पूर्जा दिने भनेको छ। अब यो धनी पूर्जा कसरी कहाँ दिने, को कहाँका परिवारले पाउने, यो पनि यहाँ चाहिँ आशंकाहरू छन्। पहिला पनि हामीले यस्तै कुराहरू बजेटमा भनिदियौँ। यसले के देखाउँछ भने समग्रतामा हाम्रो बजेट चाहिँ सरस्वती सुन्दा एउटा लोकप्रियता छ, छाएको जस्तो देखिन्छ, सबै पक्षलाई यसले सम्बोधन गरे पनि देखिन्छ। तर फेरि खास ठोस रूपमा हामी जाने हो भने हाम्रो उत्पादन क्षेत्रमा हामी कति क्रियाशील भयौँ, हाम्रो चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र भनिरहेको अवस्थामा हामीले शिक्षा स्वास्थ्य रोजगारीको लागि बजेटको सुनिश्चितता कति गऱ्यौँ त? ती कुराहरू चाहिँ त्यो अहिले महत्त्वपूर्ण कुरा त्यो हुनुपर्थ्यो
त्यो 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 अहिले यहाँले जस्तो शिक्षा स्वास्थ्यको कुरा गरिहाल्नुभयो नि, हजुर, त्यो शिक्षा अहिले यो अहिले आएको बजेटमा चाहिँ जस्तो यहाँले भनिहाल्नुभयो, मैले पनि त्यहाँ जोड्न खोजिरहेको थिएँ, जस्तो मूल रूपमा हुनुपर्ने भनेको शिक्षा, स्वास्थ्य र रोजगारीमा चाहिँ यो बजेट कति केन्द्रित भएको देखिन्छ यो बजेट?
हो। यही कुरा हेर्नुहोस्, अब समाजवाद उन्मुख अर्थतन्त्र भनिएको छ। अब त्यसले के भन्छ भने कम्तीमा आम नागरिकको पहुँचमा शिक्षा स्वास्थ्य रोजगारीलाई सुनिश्चित गर्नको लागि बजेटमा व्यवस्थापन हुनुपर्छ। त्यो भनेको निजी क्षेत्र होइन। हेर्नुहोस्, राज्यले त्यसलाई चाहिँ नियन्त्रण गरेर त्यो क्रम अगाडि बढाउनुपर्छ भन्ने कुराहरू देखिन्छ। तपाईँलाई म एउटा तथ्याङ्कै भनौँ, जुन शिक्षाको कुरा गर्नुभयो, अब 67-68मा शिक्षामा बजेट चाहिँ नि 17.1% थियो भने अहिले 10.75% छ।
अह
यो गत सालको भन्दा यो अहिलेको पालि शिक्षामा पनि बजेट घटाइएको अवस्थाहरू छ, पर्सेन्टको हिसाबमा पनि बजेट घटाइएको छ। हामीले के कुरा भनिदियौँ भने शिक्षा स्वास्थ्य रोजगारीलाई राज्यले चाहिँ सुनिश्चितता गर्ने पनि भनिराखेका छौँ। हाम्रो अर्थतन्त्रको गाइडलाइन्स, हाम्रो राज्य मोडालिटीको पद्धति पनि त्यस्तो थियो, तर हामी कार्यान्वयनमा त्यहाँ चाहिँ सधैँ चुक्दै गएको अवस्थाहरू आयो। र आइसकेपछि हामीले के देख्छौँ भने यसरी गइरहँदाखेरि शिक्षा स्वास्थ्य रोजगारी, त्यस्तै गरेर सामाजिक सुरक्षाका कुरा गर्नुहोस्, यी पक्षहरूमा राज्य चाहिँ नि संवेदनशील भएको छैन कि भन्ने आशंकाहरू देख्न सकिन्छ, भोग्न सकिन्छ।
अह
यी क्रमले गर्दाखेरि के हुन्छ भने अब रोजगारीको सिर्जना हामीले कति गर्ने, रोजगारी व्यवस्थापनको लागि राज्यले चाहिँ नि के गर्ने भन्ने कुराहरू निर्धारण हुनुपर्थ्यो। त्यहाँ त के भनिएको छ भने रोजगारी यो चाहिँ वैदेशिक मा रोजगारीमा गएका र फर्केकाहरूलाई रोजगारी व्यवस्थापनको लागि त्यसलाई सहयोगमा ल्याउने भन्ने कुराहरू छ। त्यो पनि एउटा गोलमोटल कुराहरू भयो। हामीले यी भएको यिनका नागरिकलाई चाहिँ रोजगारी सिर्जना गर्नको लागि, युवालाई रोजगारीमा प्रेरित गर्नको लागि जुन उद्यमी गर्ने हो, उद्यम गर्ने हो, त्यसमा कृषि लगायतका क्षेत्रहरू भन्ने गरेको छु मैले, कृषि, पर्यटन, त्यस्तै गरेर जलस्रोतका कुराहरू होलान्। त्यसमा हामीले के के गर्न सकिन्थ्यो त त्यो चाहिँ रोजगारी एउटा छुट्टै एउटा पकेट निर्धारण गरेर हामी कुन वर्ष कति रोजगारी दिन सक्ने, अहिलेको आवामा कति दिन सक्ने, त्यो कहाँ कहाँ दिन सक्ने, ती कुराहरू ठोस रूपमा आइदिएको भए बजेट चाहिँ अलिकति सुनमा सुगन्ध हुने थियो। आम नागरिकले पनि बजेटबाट अनुभूति गर्न पाउने थिए। तर यो समग्रतामा हेर्दाखेरि हेर्नुहोस्, बजेट त सुगन्धित जस्तै छ। म एउटा कुरा भनौँ तपाईँलाई, अब सहकारीको सम्पत्ति चाहिँ अपचलन गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँको सम्पत्ति लिलाम गरेर उहाँको जसले चाहिँ नि सहकारीमा रकमहरू राखेको थियो त्यो दिने भन्नेको कुराहरू छ।
अह
त्यो कार्यान्वयनमा कति जाने हो, देशमा त यस्तो सहकारी पीडितहरूको आन्दोलन भनिएको छ, राज्यले गरेका सहमतिका कुराहरू होलान्। यसलाई ठोस रकम के थियो, कति छुट्याएर त्यसले नपुगे के गर्ने, ती कुराहरू आउनु पर्थ्यो। त्यस्तै गरेर अर्को एउटा बजेटमै एउटा चाहिँ राखियो। हेर्नुहोस्, मलाई त अलिकति यो तपाईँलाई कस्तो लाग्यो, मलाई अलिकति हास्यास्पद पनि जस्तो लाग्यो।
हजुर।
किन भन्नु होला भनेदेखि महिलाको सहभागिता निर्णायक तहमा 33% भनेर यो पहिल्यै भनिएको कुरा अहिलेको पालि यो बजेटमा आइरहेको छ। हेर्नुहोस्, अब यसरी आइरहँदाखेरि अब यो कतिको व्यवस्थापन सुन्दाखेरि राम्रै छ।
अह अह
त्यस्तै गरेर अर्को ग्रिन हाइड्रो उत्पादन भनिएको छ, यो 5 वर्षसम्म आयकर छुट दिने भनिएको छ। हेर्नुहोस् यस्ता। अनि यो छ। अर्को डिजिटल भुक्तानीमा भ्याट खारेज भनिएको यो एउटा चाहिँ अलिकति यो राम्रो पक्ष हो।
हजुर।
यस्ता कुराहरू छन्। त्यस्तै गरेर अर्को राम्रो कुरा भन्नुहोस्, यसलाई अलिकति राम्रै मान्नुपर्छ, एकीकृत राष्ट्रिय आयोजना बैङ्क स्थापना, त्यो प्रणाली स्थापना गरेर जाने भन्ने छ। यसलाई कार्यान्वयनमा कतिको लैजाने हो, यो अलिकति राम्रो पक्ष देखिन्छ। त्यस्तै गरेर यो खर्च हजुर
यसमा जस्तो अहिले जति पनि डाक्टर साहबले भनिराख्नु भएको छ नि, यो समग्रमा हेर्दाखेरि चाहिँ यो बजेटको सबल पक्ष बढी छ कि अथवा दुर्बल पक्ष बढी देखिन्छ तपाईँहरूको त यो?
होइन, यो यस्तो छ, समग्रतामा त सरर सुन्दाखेरि हामीले विगतमा जस्तो सुन्थ्यौँ त्यस्तै कहीँ सुन्दरता थपिएको छ, कसैलाई अलिकति ठेस धेरै नलागोस् भनिएको छ। तर फेरि भित्री पाटो हामी अर्थशास्त्रीहरू चाहिँ के गर्छौँ भने डेटामा जान्छौँ, हाम्रो नीति कार्यक्रममा जान्छौँ, हाम्रो चाहिँ नि राज्यको सिद्धान्तमा जान्छौँ। त्यहाँनिर गएर यसो केलाउँदाखेरि यो लङसङमा सर बाहिर आउँदा राम्रो, तर गुदी काम चाहिँ गर्नलाई गाह्रो भन्ने टाइपको देखिन्छ। त्यसैको निरन्तरतामै भेटिन्छ यो बजेट।
हजुर। अनि यसमा चाहिँ जस्तो यो अब कतिपयले चाहिँ यसरी पनि भनिरहेको देखिन्छ, यो अलिकति छरफस्ट ढङ्गले आयो, यो खुद्रा आयोजनाहरू बढी त्यहाँ समेट्यो भन्ने पनि छ।
हो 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 हो
अर्को चाहिँ जस्तो अब यो फेरि जति यो आकारको हिसाबले हेर्दाखेरि यति ठुलो आकारको छ, यसको स्रोतको चाहिँ सुनिश्चितता कसरी गर्छ सरकारले, त्यो चाहिँ के देखिन्छ? यो अनिश्चित छ अथवा यसको स्रोत चाहिँ व्यवस्थापन गर्न सक्ने सम्भावना देखिन्छ, के देखिन्छ?
होइन, मैले अघि नै भने स्रोत व्यवस्थापनको लागि राजस्वमा 13 खर्ब 15 अर्बको एउटा जुन सिलिङ भनिएको छ यो उठ्ने सम्भावना छैन।
अह
नम्बर 1, यो राजस्वबाट सरसर्ती यहाँ चाहिँ जुन चालु खर्च 11 खर्ब 80 अर्बको जुन प्रक्षेपण गरिएको छ, राजस्वले चालु खर्चलाई व्यवस्थापन गरिदिए पनि अलिकति यो हामी सक्षम भयौँ भनेर मान्नु पर्ला भनेर म तपाईँलाई यसको विषयमा यति बोलेँ।
ओके।
र अर्को चाहिँ जुन विकासको कुराहरू छ, वित्तीय व्यवस्थापन लगायतका क्षेत्रहरूमा जुन रकम हस्तान्तरण गर्नुपर्ने ती कुराहरू सबै ऋणको भरमा हामी चल्छौँ भनेर आएको छ।
अह
भनेपछि यो ऋण व्यवस्थापन हामी कसरी गर्न सक्ने? आन्तरिक ऋण भनेको त यही देशभित्रकै ऋण हो, त्यो तपाईँको एकातिर एक पक्षले खिचिदिँदा अर्को पक्षमा यही रकम प्रवाहको लागि भन्नुहोस् तपाईँको ब्याङ्किङ क्षेत्रहरूमा पनि त्यसैको चाप पर्ने कुराहरू भए। र बाह्य ऋणको कुरा छ, जुन यो बाह्य ऋण त उहाँहरूले अब एउटा सुनिश्चित होला भन्ने अनुमानमा सरकारले प्रक्षेपण गरेर आएको होला।
यो अब बाह्य ऋण प्राप्त हुन्छ भन्ने सोचौँ हामीले। र तर यो यसको व्यवस्थापन र यसको वितरणमा चाहिँ अलिकति व्यवस्थित प्रणाली ठाउँ ठाउँमा समस्याहरू किन हुन्छ भन्नु होला भने, जस्तो हिजो अर्थमन्त्रीज्यूले नै सुशासनमा चुनौती छ भन्नुभएको छ। बजेटमा सुशासनमा चुनौती छ, संरचनागत समस्याहरू छन् भनिसकेपछि हामी कार्यान्वयनमा जानको लागि उहाँले पनि त्यो साङ्केतिक रूपमा यो समस्या छ है भनेर हिजै उठान गर्नुभयो।
त्यो स्वीकार्नु भएको छ उहाँले, होइन?
हामीले यसलाई चाहिँ एकदम एकदम उहाँले स्वीकारिसक्नुभयो।
उहाँले स्वीकार्नु भएको छ।
यो हामीले चाहिँ त्यसरी बुझेका छौँ र त्यस कारणले यो जुन मोटामोटी अब हिजो आएको बजेटमा नि खर्च अनुमान हाराहारी चाहिँ हामीले जति यो खर्च गर्छौँ भनेको छ त्यसमा झन्डै झन्डै 90% हाराहारीमा खर्च गर्न सकिन्छ भन्ने एउटा आकलनमा चाहिँ यी कुराहरू आएको छ। यसले के देखाउँछ भने हाम्रो विकास निर्माण लगायतका रोजगारी भन्नुहोस् अन्य क्षेत्रहरूमा बजेट जति विनियोजन भएको छ त्यसमा एक त स्रोत व्यवस्थापनको ग्यारेन्टी नहुँदा त्यो रकम चाहिँ त्यही त्यही तत् क्षेत्रमा तोकिए बमोजिम आउँछ भन्ने ग्यारेन्टी हुँदैन एउटा। अर्को त्यो आएको अवस्थामा पनि यो कार्यान्वयनमा सुशासन लगायतका संरचनागत भन्नुभएको छ, यहाँ विभिन्न कुराहरू उठाउनु भएको छ उहाँले, ती कारणले त्यो बाधक बनेर यो काम तोकिए अनुसार हुन सक्दैन। यसले गर्दाखेरि हामीले बजेटमा जुन कुराहरू व्यक्त गरेका छौँ त्यो अनुसारको प्रतिफल हामी पाउन सक्दैनौँ।
हजुर, अब म जाँदा जाँदा अन्तिममा एउटा जिज्ञासा राख्न खोजेँ। अब यो समग्रतामा चाहिँ यसका सबल पक्ष दुर्बल पक्षहरूको अब यहाँहरू जस्तै विज्ञ विशेषज्ञहरूले जसरी विश्लेषण गरिराख्नु भएको छ, निजी क्षेत्रको एक खालको धारणा आएको छ, उहाँहरू हौसिनु भएको छ, समग्रतामा चाहिँ एउटा आम नागरिक जो लेम्यान छ त्यो लेम्यानलाई चाहिँ यो बजेटले कतिको छुन सक्छ अथवा छुँदैन, केही पनि फरक पर्दैन उनीहरूको लागि, के हो यो?
यसमा त आम नागरिकलाई बजेटले छुने भनेको शिक्षा, स्वास्थ्य, रोजगार तपाईँको यो क्षेत्रमा क्रियाशील भएर सम्बोधन गर्यो भने उहाँहरूलाई प्रत्यक्ष छुने हो। अब त्यसमा यी कुराहरू अलिक गौण भएको देखिन्छ। त्यस हिसाबले गर्दाखेरि अर्को कुरा तपाईँले सुन्नुभयो होला, यो बिना युवाहरूको ले लगानी गर्दा उद्यमी गर्दा बिना धितो चाहिँ 2 देखि 20 लाखसम्मको ऋण पाउन सक्ने भन्ने कुरा छ। त्यसमा छुट्याएको सरकारको बजेटको हिस्सा हेर्नुहोस्, त्यति सानो न्यून छ। उहाँहरूले ती कुराहरू बोलिदिनु भएको छ। यो चाहिँ नि लोकप्रियता मात्रै हो भन्छु म, किनभने यो पहिला पनि कार्यान्वयनमा आएन। बैंक तथा वित्तीय संस्थाहरूले त्यसरी त्यो बिना धितो एउटा तपाईँको प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र र उनीहरूको कार्ययोजना राखेर त्यो ऋणहरू दिएको अवस्थाहरू छैन, एकाध क्षेत्रमा पुग्यो होला। दोस्रो भनेको अब तपाईँको चाहिँ नि मुख्य यो कृषकहरूलाई छुने खालको बजेटमा त्यस्तो अलि हौसिने खालको कुराहरू आएको देखिँदैन। त्यस हिसाबले गर्दा आम नागरिकलाई तल्लो अवस्थाबाट जाँदाखेरि यो बजेटले खासै छुँदैन। र अर्को चाहिँ यो बजेटले फेरि अर्को प्लस चाहिँ के गर्छ भने जुन निजी क्षेत्रलाई अलिकति यसले सकारात्मक रूपमा ऊर्जा थपिएको छ, त्यो ऊर्जाको कारणले गर्दाखेरिमा निजी क्षेत्रको सहभागितामा स्थानीय स्तरसम्म केही निर्माण लगायतका अन्य कामहरू हुँदाखेरि त्यहाँ केही रोजगारी सिर्जना हुने वातावरण बन्छ र केहीले राहत पाउने कुराहरू चाहिँ देखिन्छ।
हजुर डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति पनि म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। हजुर
हस्, यहाँ लगायत यहाँको यो परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो एकजना अर्थशास्त्री डाक्टर उत्तम खनाल। खास गरी हामीले सरकारले प्रस्तुत गरेको बजेट आगामी आर्थिक वर्ष 2082-83 को लागि सरकारले बजेट ल्याएको छ। झन्डै 19 खर्ब 64 अर्ब 11 करोडको बजेट, यो अङ्कको आकारको हिसाबले चाहिँ यो यति आकारको चाहिँ बजेट ल्याएको छ। यो बजेट सार्वजनिक भए सँगसँगै विभिन्न कोणबाट टीका टिप्पणीहरू पनि भएका छन्। खास गरी निजी क्षेत्र चाहिँ अलि बढी हौसिएको छ, निजी क्षेत्र चाहिँ उत्साही भएको देखिन्छ र समग्रतामा यसका सकारात्मक पक्ष, यसका केही दुर्बल पक्षहरू पनि रहेका छन्। अर्थशास्त्रीहरूले, अर्थविज्ञहरूले चाहिँ त्यो कोणबाट पनि टीका टिप्पणीहरू गरिरहेका बेलामा समग्रतामा जुन एउटा सकारात्मक सन्देश चाहिँ यस पनि रह्यो कि केही अन्यलताहरू पनि सिर्जना भएको थियो, कतै यो बजेट आउनमै पनि केही जटिलता सिर्जना हुन्छ कि भन्ने पनि देखिएको छ। किनकि प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षी दलहरूले चाहिँ सदन अवरुद्ध गरिरहेकै बेलामा यो बजेट आउँदाखेरि कतै त्यो बजेटलाई, यो नियमित बजेटमा पनि यसको प्रभाव पर्न सक्छ कि भन्ने पनि कतिले आकलन गरिरहेका थिए। यद्यपि यो एउटा सकारात्मक पक्ष पनि रह्यो। प्रतिपक्षी दलहरूले बजेट ल्याउने दिन जेठ 15 गते भने त्यो अवरोधको कार्यक्रमलाई स्थगित गरेर नियमित रूपमा सरकारलाई बजेट ल्याउनको लागि बाटो खुला गरिदिए सँगसँगै त्यो एउटा सकारात्मक पक्ष पनि रह्यो। र यसको आकार, यसको प्रकारको बारेमा विविध कोणबाट टीका टिप्पणीहरू गर्न सकिन्छ, किनभने विगतका वर्षहरूमा पनि सरकारले कतिपय त्यस्ता लोकप्रिय कार्यक्रमहरू ल्याएको थियो, लोकप्रिय बजेटहरू ल्याएको थियो। त्यो बजेटहरू मूल रूपमा चाहिँ हाम्रो स्रोत व्यवस्थापन कसरी गर्ने र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ विभिन्न सन्दर्भमा हाम्रा चुनौतीहरू पनि विद्यमान रहेका थिए र अहिले पनि केही आशंकाहरू यो बजेटको आकार आफैमा सकारात्मक रहँदा रहँदै पनि बजेटले एड्रेस गर्न खोजेका विषयवस्तु सकारात्मक हुँदाहुँदै पनि त्यो कार्यान्वयन यदि गर्न सकिएन भने त्यो यथार्थपरक नहुन सक्छ भनेर विज्ञ विश्लेषणहरूले टिप्पणी गरिरहेका बेलामा आज हामीले यसको समीक्षा गर्ने, संक्षिप्त समीक्षा गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना अर्थविज्ञ डाक्टर उत्तम खनाल। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।